30औं नेपाली भाषा मान्यता प्राप्त दिवस आज बानाहाट प्रखण्डको चमर्ची ग्राम पञ्चायत क्षेत्र अन्तर्गत चमर्ची फरेस्ट लाइन नेपाली प्राथमिक स्कुलको खेल मैदानमा डुवर्स नेपाली साहित्य विकास समिति, भानुभक्त युवा संघ अनि स्कुल पक्षको संयुक्त आयोजनामा भव्यताको रूपमा पालन गरेको थियो। आजको यस कार्यक्रममा मुख्य अतिथिको रूपमा गौरबङ्ग विश्वविद्यालयका उपकुलपति डाक्टर शान्ति छेत्री, विशिष्ट अतिथिको रूपमा जलपाइगुडी जिल्ला प्राथमिक विद्यालयका पार्षद लक्ष्य मोहन राई, डुवर्स नेपाली साहित्य विकास समितिका सभापति कृष्ण श्रेष्ठ, चमर्ची आउटपोस्टका ओसी तेन्जिङ शेर्पा अनि डुवर्सका विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरूको उपस्थिति रहेको थियो। आजको यस कार्यक्रममा श्री नारायण प्रधानद्वारा लिखित निशब्द कथा सङ्ग्रहको पनि विमोचन गरिएको थियो भने नेपाली साहित्य विकास समितिको मुखपत्र अवलोकन पत्रिकाको पनि विमोचन गरिएको थियो। यसको साथै स्कुल परिसर अघि आदिकवि भानुभक्त आचार्यको पूर्णाङ्क शालिगको पनि अनावरण मुख्य अतिथि अनि विशिष्ट अतिथिको बाहुलीबाट गरिएको थियो। भानुभक्त युवा सङ्घको तर्फबाट नीरज छेत्री, अभिषेक छेत्रीले बताए, चमर्ची क्षेत्रमा एकमात्र नेपाली प्राथमिक विद्यालय रहेको छ। यस क्षेत्रका विद्यार्थीहरूले प्राथमिक विद्यालय पढिसकेर जुनियर स्कुलको निम्ति लगभग 30 किलोमिटर टाढा लुक्सान या त वीरपाडा जानुपर्ने अवस्था भएको छ। यसर्थ यस क्षेत्रमा चाँडै एउटा जुनियर नेपाली हाई स्कुल निर्माण गरिदिने पनि अपिल गरेका छन्।
30वाँ नेपाली भाषा मान्यता दिवस र भानुभक्त शालिगको अनावरण हामी गरिरहेको छौँ। विशेष त हाम्रो यो प्रोग्राम गर्ने उद्देश्य नै हाम्रो बहुल क्षेत्र छ भने गोर्खा नेपाली यहाँनिर, र यो पहिला हिन्दी मिडियम स्कुल थियो। यसलाई 2016को डिसेम्बर 2 तारिक हामीले डिपिएससी चेयरम्यानसँग बातचित गऱ्यौँ र उहाँले सो 2008मा 2016को 16 डिसेम्बर 2008मा आएर यहाँ परिदर्शन गर्नुभयो। परिदर्शन गर्नुको बादमा उहाँ खुसी हुनुभयो र हामीलाई उहाँले भन्नुभयो कि जनवरी 2 तारिक 2017 जनवरीको 2 तारिकदेखि हामीलाई नेपाली पढाउनु सक्नुहुन्छ भनेर उहाँले अनुमति दिनुभयो। र अहिले हामीहरूको इच्छा छ कि यहाँको पुरा अब जो 5देखि बच्चा जो 6मा जान्छ, 6, 7, 8, त्यो अहिले हामीले लुक्साङमा एडमिसन गरेको छौँ। र यो जग्गामा हामी छिटोभन्दा छिटो हामी सरकारलाई हामी अनुरोध गर्न चाहन्छु, यो स्कुललाई अपग्रेडेसन गरेर नेपाली जुनियर हाई स्कुल बनाइदिनु भने हामी अनुरोध गर्दछौँ। हामीले भानुभक्त शालिग अनावरण गर्नेको मुख्य उद्देश्य हो यो स्कुल नेपाली स्कुल हो र हामी बहुल क्षेत्रमा नेपाली हुनुको कारण हाम्रो एउटा चिनारीको रूपमा आदिकवि भानुभक्त आचार्यको हामीले शालिग निर्माण गरेको। भविष्यमा यो शालिग हाम्रो बात लिएर उहाँले बोल्नुहुन्छ। मेरो नाम निरज छेत्री, म भानुभक्त युवा सङ्घ संरक्षण कमिटीको सदस्य।
हामीहरू के सन्देश दिन चाहन्छौँ भन्दाखेरि आज हाम्रो यो चमर्ची फरेस्ट बस्तीमा धेरैभन्दा धेरै बहुल क्षेत्रमा हामी नेपाली जाति छ र हामी नेपाली जाति धेरै हुनाको कारणले गर्दा हामीहरू नेपाली जुनियर हाई स्कुल एउटा सरकारलाई एउटा मेसेज दिन चाहन्छौँ कि हामीहरू यहाँ एउटा जुनियर हाई स्कुल चाहिँ हामीहरूलाई जरुरत छ र हामीहरू जुनियर हाई स्कुल यहाँ प्राइमेरी स्कुल त छ नेपाली, तर उनीहरूलाई अब हाई स्कुल जानु लागि चाहिँ धेरै टाढो पर्छ। जस्तो लुक्सन जानु पऱ्यो भने 30 किलोमिटर, वीरपाडा जानु पऱ्यो भने 42 किलोमिटर, त्यति टाढो सानो सानो नानीहरू जानु सक्दैन भनेर चाहिँ हामीहरूले एउटा यहाँ जुनियर हाई स्कुलको लागि सरकारलाई एउटा निमन्त्रण राखेका छौँ। यो भाषा मान्यता दिवस मनाएको कारण पनि यो हो कि हामीहरूको यहाँ बहुल क्षेत्रमा नेपाली बहुल क्षेत्रमा हुनुको कारणले गर्दा जाति मान्छेको भाषा बाँचे जाति बाँच्छ भनेर आज हामीहरूले भाषा पनि मान्यता दिवस मनाइरहेछौँ।
यसैगरी डुवर्स नेपाली साहित्य विकास समितिका उपाध्यक्ष अबिर खालिङले नेपाली भाषालाई व्यावहारिक रूपमा प्रयोग गरौँ, माया गर्यौँ, अन्य भाषाको प्रयोग गरे तापनि आफ्नो भाषाको सुरक्षा गर्ने सन्देश पनि दिए।
यो डुवर्स नेपाली साहित्य विकास समिति साथै यो भानुभक्त युवा सङ्घ चमर्ची र नेपाली विद्यालय चमर्चीको संयुक्त आयोजनामा यो 30औं भाषा मान्यता दिवस पालन गरिरहेका छौँ र यो आजको दिनमा भानुभक्तको सालिग पनि यहाँ अनावरण भएको छ। साथै डुवर्स नेपाली साहित्य विकास समितिको मुखपत्र अवलोकन, भारतीय कथा विशेषाङ्क भएर साथै श्रीनारायण प्रधान कृत कथा सङ्ग्रह निशब्दको आज विमोचन भएको छ र यो भव्य रूपमा आयोजन भइरहेको छ। आजको यस कार्यक्रममा हाम्रो मुख्य अतिथिको रूपमा गौडबङ्ग विश्वविद्यालयको उपकुलपति डाक्टर शान्ति छेत्री हुनुहुन्छ र विशिष्ट अतिथिमा लक्ष्मण रोय डिपिएससी चेयरम्यानहरू हुनुहुन्छ र विभिन्न सङ्घ संस्थाका पदाधिकारीहरू, डुवर्स नेपाली साहित्य विकास समितिका पदाधिकारीहरू आजको कार्यक्रममा विभिन्न क्षेत्रबाट पूर्वदेखि पश्चिमसम्म डुवर्सका विभिन्न भेगबाट उपस्थित रहेका छन्। मासी जाति मासिन्छ, भाषालाई माया गरौँ, भाषालाई श्रद्धा गरौँ, भाषालाई संरक्षण गरौँ, भाषालाई व्यवहारिक रूपमा प्रयोग गरौँ। हामी अङ्ग्रेजी सिकौँ तर नेपाली भाषालाई माया मारेर होइन, नेपाली भाषालाई गलहत्याएर होइन। हामी समस्तले आज भाषा दिवसको रूपमा मनाइरहेको जुन चाहिँ पर्व छ, यहाँबाट हामीले नेपाली भाषाको सम्वर्धना, सञ्चेतना गर्ने हामी कर्मठ वाचाबन्धन लिएर जाउँ भन्ने यहाँबाट म सन्देश दिन चाहन्छु। म चाहिँ अबिर खालेङ, डुवर्स नेपाली साहित्य विकास समितिको कार्यकारी अध्यक्ष हुँ।